हाम्रो
हँसिली बिमारी।
हँसिली रसिली खालकी बिरामी हुनुहुन्छ।
सबै देखाऊ यता पनि। ए होइन, कालु परेबाट देखाउ न एकैचोटि, के साह्रो हौ।
अनि यता चाहिँ हाम्रा यहाँ उहाँ चाहिँ हाम्रा स्याहार्ने, कपाल बाटिदिने उहाँ पार्लर ब्युटिसियन हुनुहुन्छ उहाँले।
ब्युटी पार्लर। अनि अघिसम्म चाहिँ केही गरेन, अहिले चाहिँ छिटो छिटो चाहिँ के
म चाहिँ क्यामेराम्यान। सब पैसा तिरेर चाहिँ हामी यहाँनिर चाहिँ ब्युटिसियनदेखि लिएर
ए बिस्तारी गर्छ न, बिस्तारी मलाई त।
छिटो छिटो अरे त के अलि यस्तो गर्न।
ब्युटिसियनदेखि लिएर यहाँ क्यामेराम्यानसम्म हामीले पैसा तिरेर चाहिँ यसरी लग्दैछौँ हस्पिटलमा।
हस्पिटलमा अपरेसन गर्नु लाग्दैछु।
अब उहाँको चाहिँ अघि चाहिँ भइसक्यो, अब
कुरुवा चाहिँ सुतिरहेको छ उता।
कुरुवा यता देखाउनु, कुरुवा।
स्याहार पास्ने सबै गरिसक्यौँ। अब लगेर चाहिँ माथि बुझाउनु छ।
कुरुवा कुरुवा उता कुरुवा देख्यौ कि देखेनौ? कुरुवा
यहाँ हेर्नु न कुरुवा।
बिरामी कुरुवा यस्तो छ।
बिरामी यस्तो छ।
बिरामी चाहिँ यहाँनिर अब एकदम मुस्कान छरिरहेको छ।
अब यो फेरि खुस्की त हाल्छ तेरो कपाल के। बी पुक पुक गर, पुक्क गर, गाला पुक्क पुक्क गर, पुक्क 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 पुक्क। खै पुक्कु? ओइ पुके, पुक गर। वा पोजिदियो नि वा।
हेलो नमस्ते साथीहरू,
म चाहिँ अलिक अशक्त छु, अलिक बोल्न नसक्ने अवस्था छु, किनभने
मेरो फुल विवरण उहाँले नै दिइसक्नुभयो, सुन्नुभयो होला।
मेरो भिडियो हेरेर माया गरेर सब्सक्राइब गरिदिनु होला।
अनि म चाहिँ आज फलोअप है, फलोअपको लागि हस्पिटल जाँदै गरेको। अनि त्यसपछि लाग्छ कि अब म यत्तिकै एस गरेर बस्छु होला, सायद बिहा पनि गर्दिनँ होला जस्तै लाग्दैछ। अनि सुत्केरी जत्तिकै व्यथा आउँदो रहेछ, त्यही भएर आज चाहिँ हामी चाबेलको हेल्पिङ ह्यान्ड्स हस्पिटलमा फलोअपको लागि बोलाउनु भएको छ डक्टरले, अनि त्यहाँ जाँदै गरेको। अनि
कस्तो देखियो है?
थाहै नपाई मान्छेलाई व्यथा लाग्दो रहेछ, के गर्नु। यहाँ सामानहरू देखिएर पो त किलो काँटाहरू मजाले बोल्नु नि भएको छैन हो। अनि यत्तिकै जानु आँटेको अब। अनि यस्तो छ हालत,
यही त राम्रो देखेन है,
अलिक छोटो लाउनु नि।
अर्को छोटै छ
अनि अब चाहिँ हामी ट्याक्सी रिजर्भ गरेर उमा बोलाउने, के अरे उमा
कोठामा।
पठाउमा, अनि जाने। अहिले फेरि डक्टर भेटिँदैन, अनि त्यही भएर छिटो छिटो जानु आँटेको।
हामी छिटो छिटो हिँड्नु आँटेको
अनि यहाँ निया हुमा तयारी हुनुहुँदैछ। यहाँ निया हुमा भनेको चाहिँ उहाँको च्यानलको नाम हो। मेरो त हेर्नुहुन्न कसैले, झन् के उहाँको सब्सक्राइब गरिदिनु भनेर भन्नु।
भन्नु
राम्रोसँग बोल्नु नि भएको छैन, कसै कसै बोलो बोलो भने
कसै लाउँछु। ढिलो भइसक्यो कि।
यो बेथाले भित्र पुगिहाल्छ। अनि ल अब चाहिँ हामी जान्छौँ। म ट्याक्सी रिजर्भ गर्छु ल।
ल ल ल ल, हिँड्नु पो हामी
सबैले हेरेर सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, लाइक गर्नुहोला। बोल्ने तागत अलिक छैन भन्दै अब म ट्याक्सी बोलाउँछु।
भयो एकछिनमा फेरि।
फाइनली हामी चाहिँ हस्पिटलमा स्टिच सिस्टिच उकाएर आयो। अनि जन्मेको बच्चालाई भन्दा धेर स्याहार गरेर राखेको घाउलाई कसम मलाई यस्तो थिचिदियो, यस्तो थिच्यो, यस्तो यस्तो डक्टरले थिच्नु भयो है। राम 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 राम। अनि म चाहिँ अपरेसन गर्दाखेरि कति 56 किलो थिएँ नि भाउजू, 56 किलो थिएँ। जो होइन अपरेसन गर्नुलाई जाँदाखेरि 56 किलो थिएँ क्या त्यहाँ भर्ना हुँदा होइन, 56 किलो थिएँ। अनि आज चाहिँ जोखिएको एक हप्तामा चाहिँ घटेर 2 किलो घटेर 54 किलो भएछु।
हेर्नु गाइस, अन्डाहरू लिएर फलफुल बोकेर आउनु पर्यो।
हेर्नु गाइजहरू, फल अन्डा।
अन्डाले पैसा धेरैले कि
अनि के भयो भने मैले त उमा क्या पठाउ गर्दा अलिक सस्तो लागेर यो मान्छे बोलाएको भैया रहेछ, पराग गनाएर खैनी गनाएर झन्डै मारी पठायो, भोमिटै झन्डै आयो।
2000मा यति दिन्छ।
आजको औषधि ममा 590।
अघिको 200 कि कतिको
आजको औषधि कति महँगो पर्यो
मोटाहरूलाई
है,
अघिको 200 कि कतिको त्यसमा
दुईवटा किन्नुपर्ने।
त्यसको त बिल दिएन क्या लुङ्गीहरू खै दिएन रहेछ त। 200 कि कति थियो, 290 कि कति थियो अघिको।
अनि चेक गरेर आयो, स्टिच पनि झिकेर आयो।
यो महँगो रहेछ नि त यिनीहरू। एन्टिबायोटिक महँगो हुन्छ अरे नि त।
एन्टिबायोटिक हो त्यो,
एन्टिबायोटिक भन्छ यो त थियो त नि,
ग्यास्ट्रिकको औषधि जस्तो दिन्छु।
तर खानुपर्छ यो सक्नु। यो महँगो होला नि, यो 240 रहेछ नि के त
कतिवटा छ त्यो,
एउटा मात्र। यो के रहेछ
कतिचोटि खानुपर्ने? एक एकवटा खानुपर्ने हो
दिनमा? अब एउटा तिनचोटि।
दिनमा। अनि हामी चाहिँ हेर्नु गाइजहरू आइपुगेको छौँ।
मैले अन्डा अन्डा सन्डा अब उयो खानु।
अनि नखाने अहिले नै त, मलाई के पनि खानु मन छैन।
आज चाहिँ सुपहरू मजाको सुप। यो मान्छे यसरी नै मर्छ क्या, कुन न खान्छ गम गम।
अनि जे भए नि अपरेसन भनेको अपरेसनै रहेछ।
अपरेसन पनि त खानुपर्छ त अनि अलिअलि खाइदिँदैन, केही खाइदिँदैन, न दाल खान्छ न भात खान्छ।
भुँडी तन्केर कस्तो।
कस्तो भयो यो त निकाल्नु, यसले यस्तो भइसक्यो
अनि निकाल्छु अहिले, नतान्नु न उँधो, छ्याइ डक्टरनी जस्तो उँधो नतान्नु, लाज हुँदैन मलाई।
खैन। एकचोटि हेर्छु। ए यो त सन्चो भएछ, यो सन्चो भयो, यही रहेछ नि।
स्वाइँ स्वाइँ मारिदियो भाइ यस्तो के लगाएर पेटमा।
फोहोर फालिदिएको भन्थ्यो। अनि त्यसपछि हेर्नु न यो एलर्जी निस्केको,
त्यो सुक्छ, सुक्नु त नानी।
यो पेटको दुख्दैछ अझै पनि। घाउहरू चाहिँ ठिकै हुँदैछ अरे, तर पनि अब बोलाउनु भएको छ सोमबार। 1-2 रुपियाँको माया गरेर चाहिँ नहुने रहेछ। राम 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 त भैया पस्नु बित्तिकै ठ्वास्स गनाएर छ्या।
अहिलेको मान्छेको राम्रो थियो त्यस्तो र फुत्त अस्ति एउटाले कति मजाले, त्यसलाई त झन् मैले 50 रुपियाँ दिएको टिप्स।
आज 30 रुपियाँ, आज 30 रुपियाँ।
एकछिन म कपडा फेर्छु अनि खाऊ। फुपू तिमी के खाने? भोक लागेन?
ल अब यति भन्दै साथी गाइजहरू म चाहिँ राख्छु। मलाई चाहिँ सन्चो छैन, मेरो भ्लगहरूमा हेरिदिनु होला, माया गरिदिनु होला।
हेरिदिनु होला, माया
धेरै बोल्नु नि भएको छैन। स्टिच निकालेर यस्तो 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 पार्दा चाहिँ दुख्दो नै रहेछ। जति जसले जे भने पनि दुख्दो नै रहेछ
जसले जे भने, जसले जे भने नभने पनि दुख्छ।
भन्दै बाई बाई। अब मेरो 80 सालमा चाहिँ 80 सालभरि मैले दाँतमा धाएँ। साँच्ची पोरी योभन्दा अगाडिबाट धाएको मैले एक वर्ष चाहिँ मैले 80 सालभरि चाहिँ दाँत भरेँ। यो दाँतलाई मेरो 10,000 एउटालाई मात्रै परेको छ, अरू त कुरै नगरौँ। अनि 81 सालबाट चाहिँ अब मेरो चिरफार हुँदैछ। म त बिहा पो गर्छु होला भनेको त भर्खर बिहा गर्नुको लागि योग्य बनाउँदैछु। ज्यान अब कहिले हो कहिले भन्दै बाई बाई गाइजहरू।
लाग्यो बुबु।
Thank you so much for watching my video भन्दै स्टे सेफ अनि स्टे हेल्दी।
हेल्दी, म जस्तै हेल्दी हुनु भन, म जस्तै हेल्दी हुनु भन्नु।
म जस्तो होइन, म जस्तो हेल्दी पनि हुनु व्यथाले गर्दा होइन भन्दै अब चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि थ्याङ्ग लाइक पनि गर्नु, कमेन्ट पनि गर्नु भन्दै बाई बाई। ल्याट।